आज फेरि पनि है, धेरै दिनको बादमा है, मैले फेरि पनि सञ्चालन गर्ने मैले है पाइरहेको छु है। म पहिलो छु म, किनभने म धेरै दिन बाद फेरि पनि सञ्चालन गर्न उभिएको छु है। तपाईँ हामीले अघि नै आएर हामीले प्रार्थना गरिसकेका छौँ है। हामी आज टाढो टाढोबाट आएको छौँ है, गुजरात र कुमाईबाट है। हामी टाढो टाढोबाट आज भेला भएर पनि हामीले परमेश्वरको महिमा प्रशंसा गर्न है हामीले सकेका छौँ है। हामी आफ्नो आफ्नो घरमा कुमाई र गुजरातमै हुनु हो भने हामीले परमेश्वरलाई पाउँथेनौँ है। हामीले आज हामी आफ्नो पतिद्वारा है हामीले परमेश्वरलाई चिन्न पाएका छौँ है। र हामी सुरुको प्रार्थना गरिहाल्नेछौँ है। हामी समय भइसकेको छ हाम्रो, आज मान्छे धेरै कम्ती भएको जस्तो लागिरहेको छ मलाई है। हामी आउनेहरू आउँदै गर्नुहुन्छ है। हामी सेवालाई सुरु गर्नेछौँ। हामी सुरुको प्रार्थना हामी सुमन मामासँग भएर गर्नेछौँ।
हामी टक्राउँदछौँ र प्रभु तपाईँको चरणमा आज साँच्चै प्रभु, विशेष गरी आज प्रभु तपाईँको चरणमा प्रभु आज।
परम प्रभु हाम्रो साथमा छ, विजय हाम्रो हुनेछ। रमाइलो साँझ आजको, नाच्नेले नाचिदिए, गाउनेले गाइदिए। नाच्नेले नाचिदिए, गाउनेले गाइदिए, आउँदैन फेरि फर्केर, आउँदैन फेरि फर्केर। रमाइलो साँझ आजको, कति गए बसन्तहरू अन्धकारमा भुलेर, नाचिदिए, गाउनेले गाइदिए, आउँदैन। कति गए जीवनहरू ख्रीष्टविहीन जिएर, नाच्नेले नाचिदिए, गाउनेले
फेरि हाम्रो है प्रार्थना गर्नेछौँ है। हामी आराधना हामी दादासँग भएर जानेछौँ।
यस परिवारसँग मिलिकन बाबा तपाईँ परमेश्वरलाई आराधना दिने यो सुअवसर मौका तपाईँले हामीलाई दिनुभयो। पिता, हामी साँच्ची नै धेरै हामी भाग्यशाली हामी आफूलाई ठान्दछौँ। हामी आफूलाई धेरै आशिषित हामी ठान्छौँ प्रभु। तपाईँले हामीलाई आज यो सुन्दर यो समय तपाईँले हामीलाई दिनुभएको छ।
प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज तपाईँकै पूर्ण होस् इच्छा तपाईँको।
धन्यवाद। स्वर्गमा विराजमान हुने प्रभु परमेश्वर वा सृष्टिकर्ता तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई आज धेरै दिनको छोराछोरीको धूप लगाएको छ। यो बेलुकी हामी छोराछोरीबाट तपाईँलाई उचालेका छौँ, महिमा प्रशंसा आराधना दिएका छौँ तपाईँको नाममा।
धोनुहोस् फेरि ख्रीष्ट जिउँदो सृष्टि इच्छा तपाईँको हे प्रभु।
धन्यवाद, धन्यवाद। पिता, पुत्र, पवित्र आत्मा, जिउँदो जीवित प्रभु तपाईँ परमेश्वरलाई हामी सब
7:30 हुन आँट्यो है। हामी चाहिँ अब आत्मिक भोजनमा आइसकेका छौँ है। अब हामी यस समय हामी आत्मिक भोजन खानेछौँ है। हामी यस समय दिदीलाई दिनेछौँ।
येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह।
जय मसीह।
र है, आजको छोरीको परिवारमा है, अनि आज मैले यो जिउँदो वचन बाँड्नुको निम्ति अनि भार मैले पाएको छु है। अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। अनि वचन चाहिँ है, मैले है जुन दिन मैले भार पाएको थिएँ है, त्यो दिनदेखि मैले प्रार्थना गर्दै आएर है वचन मैले हेरिरहेको थिएँ है। अनि म है छोटो वचन तपाईँको अगाडि लिएर आएको छु है। अनि म है पास्टर बुबा अनि एल्डर बुबा सबैलाई है म है परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। अनि हामी वचनमा है हामी गइहाल्नेछौँ है। अनि 7:30 भयो है। म रुथको पुस्तक निकालिदिनुहोस् है, हेर्नेछौँ है। अनि त्यहाँ है लेखेको छ है, पत्रुस झ्यालखानाबाट छुटेका भनेर यहाँ लेखेको छ है। अनि यो है तपाईँले है थाहा भयो होला है। अनि यो घटना पढ्दाखेरि है अनि तपाईँलाई है प्रकाश भइसकेको होला है। अनि सबैको है आफ्नो आफ्नो प्रकाशहरू हुन्छ है। अनि मैले है कति प्रकाश म ल्याउनु सक्दिनँ होला है। अनि तपाईँले है बुझ्ने कोसिस गर्नुहोस् है। अनि म है 1देखि 12 पदसम्म हामी हेर्नेछौँ है। अनि यहाँ है पत्रुसलाई, सिमोन पत्रुस चाहिँ है प्रभु येशूको चेला हुनुहुन्छ है। अनि पत्रुस जेलखानामा जब हेरोद राजाले है त्यो जेलखानामा हालेको छ है, अनि कसरी परमेश्वरले है स्वर्गदूत पठाएर है पत्रुसलाई छुटकारा दिनुभएको भनेर यो कुरालाई है हामी यहाँ हेर्नेछौँ है। अनि म 1 पददेखि हेर्नेछौँ है। अनि यहाँ भनेको छ, त्यस बेला हेरोद राजाले मण्डलीका कुनै कुनैलाई अत्याचार गर्नलाई उनको हात बढाए। अब उनले यूहन्नाका दाजु याकूबलाई तरवारले मारे। यस कामले यहूदीहरू खुसी भएका देखे र पत्रुसलाई पनि पक्रनलाई उनी अघि सरे। त्यस बेला अखमिरी रोटीको दिन थियो। अनि जब 4मा है, जब उनले तिनलाई गिरफ्तार गरे, तब निस्तार चाडपछि तिनलाई जनताका सामने ल्याउने विचार गरेर चार चार जना सिपाहीहरू पहरा साह्रो निन्द्रामा है, निन्द्रामा सुतिरहेको बेलामा है, अनि स्वर्गदूत है, त्यहाँ परमेश्वरले स्वर्गदूतलाई पठाउनु भएको छ। अनि त्यो कोठामा ठुलो ज्योति चम्क्यो भनेर भनेको छ। अनि त्यहाँ है, अनि जब है पत्रुस है निन्द्रामा, उसलाई थाहा छ है कि म भोलि मर्नुपर्छ भनेर। विवाह नहुँदाखेरि अनि मेरो उता गुजरातमा है, अनि मैले पनि यस्तै देव देवताहरूमा धेरै म मान्ने गर्थेँ है। अनि यस्तो पूजाहरू पुरा गर्थेँ। अनि पुरा मैले मान्थेँ है। तर है मैले चाहिँ है अनि यस्तो प्रभुमा पाउने शान्ति आनन्द मैले कहिले पनि पाइनँ। अनि कहिले पनि पाइनँ मैले है। अनि यति साह्रो अनि संसारमा यस्तो छ, हामीले कहिले पनि शान्ति आनन्द भन्ने कुरा हामीले पाउन सक्दैनौँ। जस्तो परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ, त्यस्तो प्रेम पनि हामीले कहिले पनि पाउन सक्दैनौँ हो। त्यस्तो प्रेम परमेश्वरले है कहिले पनि हामीलाई मात्र गर्नुहुन्छ है। अनि संसारमा यस्तो प्रेम हामीले पाउन सक्दैनौँ है। अनि जब मैले त्यो अन्धविश्वास मेरोमा थियो है, अनि मैले पूजा गर्थेँ, किसिम गर्थेँ। अनि हामी है राति 12 बजीतिर खाली खुट्टा हिँडेर जान्थ्यौँ है, खाली खुट्टा हिँडेर जान्थे। अनि त्यसको त्यो गणेश पूजा भन्छ है, गणेशको पूजा गर्नु लागि 12 बजी राति, 1 बजी राति, न कसैको डर छैन, अँधेरोमा है हामी केटाकेटी भएर है थुप्रो हामी जान्थ्यौँ। अनि टाढो टाढो जान्थ्यौँ है, तर खाली खुट्टा हिँडेर जान्थ्यौँ है। अनि यस्तो रिवाज थियो है। अनि यस्तो हामीले धेरै त्यता अरू यता हामी प्रार्थना गर्छौँ, त्यसरी नै पूजामा हामी प्रार्थनाहरू गर्छौँ। अनि धेरै मैले त्यसरी प्रार्थनाहरू गर्थेँ है, तर पनि मैले कहिले अब उत्तरहरू पाउन सकिनँ। अनि त्यो चाहिँ एउटा है मूर्ति, एउटा नसुन्ने नबोल्ने त्यस्तो एउटा ढुङ्गा मात्रै हुँदो रहेछ है। अनि जब है म है यता आएँ, अनि मैले परमेश्वरलाई चिनेँ है, अनि परमेश्वरलाई चिनेँ, म प्रार्थना सङ्गतिमा हिँड्दै गएँ, प्रार्थना गर्दै गएँ है। अनि त्यति बेला मलाई है महसुस भइरहेको थियो कि परमेश्वरमा है यति साह्रो शान्ति आनन्द रहेछ। अनि यति साह्रो परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। अनि चङ्गाइको कुराहरू, प्रार्थनाको कुराहरू, अनि मैले पनि धेरै प्रार्थनाको उत्तरहरू मैले पाएको छु है परमेश्वरमा है। अनि मलाई म खुसी लाग्छ है। अनि म पुरा प्रभुमा विश्वास गर्छु, भरोसा गर्छु, किनभने परमेश्वरले मलाई है चुन्नुभएको छ। अनि मलाई एउटा असल यसरी वचन बोल्ने, सञ्चालन गर्ने, अनि भाषा नबोल्ने, तर पनि मलाई भाषा बोल्नु सिकायो है। अनि म आफूलाई नै भाग्यशाली ठान्छु है, किन वचन प्रकाशमा ल्याउनु सकिनँ होला, तर तपाईँले बुझ्नुभयो होला है। अनि यसरी नै है हामी चाहिँ है एकदमै प्रार्थनामा हामी अघि बढ्नुपर्ने, सङ्गतिमा है। आज हामी धेरै हामी यसरी नै हामीले पनि तृष्णा गर्नुपर्छ परमेश्वरलाई। अनि त्यहाँ 2 पदमा भनेको छ, म प्रभुको अगाडि आएर कहिले देखा परौँ भनेको छ। अनि साँच्चै नै है हामी चाहिँ है कहिले सङ्गतिमा जाउँ, कहिले अनि तपाईँले है यो वचनलाई तपाईँ यो वचनलाई यतिमा राख्न चाहन्छु। फेरि पनि म सञ्चालन गर्ने छोरीलाई दिन्छु।
झ्यालखानाबाट निस्केको है। तपाईँहरूले जब यो पढ्नुभयो छ है, उहाँले अति मिठो वचन गर्नुहुन्छ है। धेरै टाढाबाट आएर पनि है उहाँले है अस्ति हामी कम
मसीह।
आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्छौँ। फेरि पनि हामी यस समय धन्यवाद दिँदछौँ, किनभने प्रभु सम्हालिराख्नु भएको छ, अझै पनि सम्हाल्दै लानुहोस्। जवानी अवस्थामा छ, संसारको हरेक अभिलाषाहरूबाट पनि जोगाइराख्नुहोस्। अनि छोरीले जुटाएको यो खानपिनमा पनि परमेश्वरको आशिष हामी बोल्दछौँ। अब हामी यो परिवारबाट छुटपाट हुन्छौँ अनि छोटो यात्रामा भए तापनि परमेश्वर तपाईँ हाम्रो साथमा रहनुहोस्। अनि येशू ख्रीष्टको नाउँमा आमेन।
पिता, तपाईँको नाउँ पवित्र बनियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्।
आज हामीलाई दिनभरिको भोजन दिनुहोस्। हाम्रा अपराधलाई क्षमा गर्नुहोस्, जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नपार्नुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँको हो। आमेन।
नातिले जस्तै।
ल, मोमोस।